नमस्कार। साम्प्रदायिक तनावबीच भोलि सोमबार यानि जुन 2 तारिखको दिन विश्व हिन्दु परिषदले पुरै सिलगढीमा 24 घण्टे बन्द डाकेको छ। दुई समुदाय बीचको तनाव शुक्रबार मतिगाडामा भएको हिंसक घटना पश्चात बढेको हो, जहाँ केही व्यक्तिका समूहले एक वाहन जसमा कथित रूपमा गाईको मासु तस्करी गरिँदै थियो सो वाहनमाथि तोडफोड र आगजनी गरेको थियो भने वाहनमा रहेका व्यक्तिहरूमाथि पनि कुटपिटको रिपोर्ट्सहरू सामु आएको थियो। पश्चिम बङ्गालमा स्लटर हाउसहरूमाथि प्रतिबन्ध त छैन, तर रेजिस्टर्डहरूले मात्र व्यापार गर्ने अनुमति भएकोले सो व्यक्तिले बिना अनुमति अवैध तरिकाले तस्करी गरिरहेको आरोप लागेको थियो। पछि बजरङ दलका 3 सदस्यहरूलाई हिंसा भड्काएको भनी पक्राउ गरिएको थियो। पक्राउ पश्चात पनि मुस्लिम समुदायका युवकहरूले शनिबार मतिगाडा पुलिस स्टेसन अघि प्रदर्शन गरेका थिए भने बजरङ दलका एक सदस्य जसलाई पछिल्लो दिन हिंसा भड्काएको भनी पक्राउ गरिएको थियो सो व्यक्तिको वासस्थानमा हमला गरिएको थियो, जहाँ सो व्यक्तिका परिवारसहित एक बालक घाइते बनेको खबर सामु आएको थियो। पछि सोही दिन घटनास्थलमा पुगी दार्जिलिङका लोकसभा सांसद राजु विष्टले पश्चिम बङ्गाल पुलिस र मुख्यमन्त्री ममता ब्यानर्जी नेतृत्वको सरकारमाथि गम्भीर आरोपहरू लगाएको थियो भने क्षेत्रमा अवैध रोहिङ्ग्या सेटलमेन्ट बढ्न थालेको र हिन्दूहरूमाथि अन्याय बढ्न थालेको आरोप लगाएका थिए। जस पश्चात विश्व हिन्दु परिषदले हिन्दूहरूमाथि भइरहेको कथित यातनाको विरोधमा भोलि यानि सोमबार 2 तारिखको दिन सिलगढीमा बन्द डाकेको छ। सिलगढी बन्द हुँदा सिक्किम राज्य पनि प्रभावित हुने भएकोले यस विषयमा अन्य अपडेट्सहरू जुटाउने प्रयासमा छौँ। तबसम्म हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल। नमस्कार।